यो बेसिक कुरा हो होइन, यो सिक्दैमा सबै कुरा जानिन्छ भन्ने पनि होइन। यो एउटा भनेको तपाईँलाई बाटो देखाउने काम मात्रै हो।
कार्यालय प्रमुख भिषम राईले भन्नुहुन्छ, अझै एडभान्स कोर्स गरेर आत्मनिर्भर बन्नुपर्छ। गाउँपालिका उद्योग वाणिज्य सङ्घ र घरेलु सङ्घ समन्वय गराउन उहाँले पहलसम्म गराउने कुरा राख्नुभयो।
Audio Jungle.
ओखलढुङ्गा आइपुग्यो। हामी अफिसतिर पनि अवलोकन गर्न जाँदैछौँ है। हाम्रो चाहिँ आज भ्रमण हुँदै हुँदै हामी अवलोकन गर्नको लागि ओखलढुङ्गा सिप विकास तालिम केन्द्रमा चाहिँ हामी जाँदैछौँ र हाम्रो यो मोबाइल सेन्टरतिर पनि जान्छौँ, त्यतातिर होइन होलसेल मोबाइलतिर अवलोकन गर्ने अनि हामी फर्किने कुरो गरेर चाहिँ फेरि यता आइसकेका छौँ। हाम्रो साथीहरू एकदम अगाडि बढिरहेको छ। हाम्रो गाडी चाहिँ यता पार्किङ छ है, यो गाडीमा जाने हो। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भन्ने चाहिँ यहीँ रहेछ होइन। अहिले भ्रमण गर्ने क्रममा हामी अफिसमै निस्किसकेका छौँ र अहिले हामी यहाँ चाहिँ क्रममा छिर्छौँ है।
गाडीमा जान जाने एकछिन निस्कन भेटघाट गरौँ, समय अलिक
अनि सरहरूसँग पनि यसो चिनजान गरेर जानेछौँ। अनि यसो हाम्रो साथीहरू यता सर हुनुहुन्छ कार्यालयभित्र।
ल हुन्छ।
यो बेसिक कुरा हो होइन, यो सिक्दैमा सबै कुरा जानिन्छ भन्ने पनि होइन। यो एउटा भनेको तपाईँलाई बाटो देखाउने काम मात्रै हो। अब बाटो देखाइसकेपछि बाटोमा हिँड्ने काम चाहिँ तपाईँहरूको हो फेरि होइन।
हजुर,
किनभने अब यति सिकियो सम्पूर्ण कुरा जानियो भन्दैमा यो त पूर्ण हुँदैन होइन, यो त भर्खर सुरुवात हो होइन।
भरिपूर्ण चाहिँ हुँदैन। हजुर
हामीले ट्रेनिङको नामै आधारभूत राखेका छौँ, बेसिक हो।
हजुर
अब तपाईँहरूलाई अब मोबाइल मर्मत, मोबाइल त अब सबैको हात हातमा हुन्छ अहिले होइन, भयो एकजनाको दुईवटा तिनवटासम्म पनि हुन्छ होइन।
हजुर
यो ट्रेनिङ चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको जमानामा चाहिँ एकदमै अति आवश्यक ट्रेनिङ पनि हो होइन। प्रविधिको जमाना छ, हात हातमा कम्प्युटरको काम हुन्छ होइन, एक क्लिकमा यहाँबाट अमेरिकामा चाहिँ मान्छेहरूसँग बोल्न सकिन्छ भनिसकेपछि त्यो प्रविधिमा जोडिएको हामी अहिले यो अति आवश्यक भइरहेको अवस्थामा तपाईँहरूलाई यस सम्बन्धी नलेज हुन जरुरी नै छ होइन।
हजुर हजुर
यो अति आवश्यक हो, चाहे तपाईँ भोलि व्यवसाय गर्नुहोस् नगर्नुहोस् होइन, तर पनि यस सम्बन्धी नलेज त चाहियो होइन। तपाईँहरूले सुन्नुभएको होला नि, कतिपय ठाउँमा मोबाइल चार्ज गर्दा गर्दै पड्केर ज्यान गएको भनेर त हामीले घटनाहरू सुन्छौँ नि।
हजुर
त्यो चाहिँ के हो त भन्दा नलेज नभएर हो। मोबाइल छ, चलाउन जान्दैन, चार्ज पनि गरिराखेको छ, गेम पनि खेलिराखेको छ, मोबाइललाई रेस्ट पनि दिन जान्दैन होइन। भनिसकेपछि टेक्नोलोजीको जमानामा तपाईँले प्रवेश गरिसकेपछि त्यससँग नै त्यो टेक्नोलोजी प्रयोग गर्दै गर्दा त्यसको नलेज त हुन जरुरी छ नि त। चाहे त्यो विद्यार्थी होस्, चाहे किसान होस्, चाहे जुनसुकै पेसामा आबद्ध व्यक्ति किन नहोस् होइन।
ठिक छ,
भनेपछि यसको नलेज हुन जरुरी छ, व्यवसाय गर्नेलाई पनि नगर्नेलाई पनि होइन। भनेपछि यसले तपाईँहरूलाई एउटा नलेज दिन्छ। र अर्को कुरा हाम्रो अब लक्ष्य भनेको तपाईँहरूले भोलि यस फिल्डमा लागिसकेपछि केही गर्न सक्नुहुनेछ होइन। सिप त सिक्नुहुन्छ नि होइन, 3 महिनाको अवधिमा बेसिक कुराहरू मोबाइलको सम्बन्धी।
हजुर
हामीलाई मोबाइल किनिसकेपछि हामीलाई के थाहा हुन्थ्यो, ल्याइन्थ्यो, कभर हालिन्थ्यो होइन, एप्सहरू डाउनलोड गरिन्थ्यो, सामाजिक सञ्जालहरू चलाइन्थ्यो, गेम खेलिन्थ्यो होइन, त्यही त गरिन्थ्यो, बिग्रेपछि फालिन्थ्यो, सकियो, त्यही होइन।
हो, त्यही हो, त्यही हो सर, त्यही हो।
तपाईँहरूले त्यो अब 3 महिनाको कोर्स सकिँदै गर्दाखेरि त्यो बाहेक प्लस यसको टेक्निकल एस्पेक्ट्सहरू के के हुन्छ त अब मोबाइलमा होइन, त्यो भित्रको सफ्टवेयर हार्डवेयरदेखि लिएर होइन, त्यो भित्रको उपकरण फङ्सन सम्पूर्ण कुराहरू तपाईँहरूले जान्नुहुन्छ बेसिक रूपमा होइन। अब तपाईँहरूले गर्ने चाहिँ के हो भने अब गाउँपालिका अध्यक्षज्यूले पनि के प्रतिबद्धता जाहेर गर्नुभएको छ क्यारे होइन,
हजुर सर, अलिकति
म त्यहाँ
त्यो
थोरै।
मार्फतमा पुगेँ।
हुन्छ हुन्छ हुन्छ। अनि अब यो ट्रेनिङ सकिसकेपछि तपाईँहरूलाई अब मोबाइलमा ट्रेनिङ त सिक्नुहुन्छ, सिकेपछि त्यसको प्रयोग चाहिँ के गर्ने त, कहाँ गर्ने त?
हुन्छ, त्यहाँ पुगेर आउनु।
तपाईँहरूसँग त केही नलेज अब त छैन होला, प्लानिङ त होइन। पहिलो कुरो तपाईँहरूले अब यदि यो फिल्डमा लागेर केही गर्छु भन्ने चाहिँ तपाईँहरूमध्ये कसैको सोच छ भने उहाँले पहिला प्लानिङ गर्नुहोस्। अब ट्रेनिङ सिक्छु, यसपछि म एडभान्स ट्रेनिङ गर्छु,
नमस्कार
नमस्ते सर, नमस्ते।
एडभान्स ट्रेनिङ सिकेपछि चाहिँ अनि म व्यवसाय गर्छु भन्ने होला, अथवा कुनै पसलमा काम गर्छु भन्ने होला होइन, अथवा विदेश गएर यही फिल्डमा काम गर्छु भन्ने पनि होला होइन, म आफ्नै गाउँठाउँमा पसल खोलेर बस्छु भन्ने पनि होला। हुन्छ नि त मान्छेको अब सोच त होइन, गर्नु नगर्नु आफ्नो ठाउँमा रह्यो, तर सोच त बनाउनु पऱ्यो नि होइन, बनाउनु पऱ्यो नि होइन।
ए त्यो सिकेपछि त अनिवार्य बनाउनु परिगयो त। हजुर हजुर
अनि त्यति गरिसकेपछि तपाईँहरूलाई के चाहिन्छ भन्दा पुँजी चाहिन्छ। सामान त त्यतिकै कसैले दिँदैन सिधैमा होइन, पुँजी चाहिन्छ। पुँजी कहाँबाट जोहो गर्ने, कसरी गर्ने, कसले सपोर्ट गर्ने, के गर्ने भन्ने कुरा चाहिँ अब अध्यक्षज्यूले पनि अलिअलि के उपकरण दिन्छु भन्नुभएको छ के अरे होइन?
हजुर सर, केही अब तपाईँहरूले 50% सहयोग गर्नुहोस्, म 50% सहयोग गर्छु भनेको
सुरुमा तपाईँहरूले के
उहाँको बोली त्यो आएको छ, भोलि गर्नुहुन्छ गर्नुहुन्न छ छैन त्यो भन्न सकिँदैन।
तपाईँहरूले च्याप्ने कुरा पनि त हो नि, तपाईँहरू गाउँठाउँको आफ्नो अध्यक्षज्यूलाई तपाईँहरूले भन्नु।
अब
हामीले भन्ने कुरो भनिसकेका छौँ, भन्दै पनि छौँ।
अब हामी चाहिँ यो फिल्डमा यत्रो ट्रेनिङ पनि लियौँ, अब यो फिल्डमा हामी केही गर्न पनि चाहन्छौँ र यो गाउँपालिकाले चाहिँ हामीलाई के के सहयोग गर्न सक्छ भन्ने हिसाबले पनि सहज त भयो नि होइन? सिपै नसिकेर जानु र केही सिप सिकेर जानु त फरक हो नि होइन?
त्यहाँको खुसी लागेको क्रममा प्रायः साथीहरूको उहाँहरूको चाहिँ एउटा चासो, इन्ट्रेस्ट अनि उहाँहरूको अभिभावकसहित आएर त्यहाँ देखाइएको इन्ट्रेस्टले चाहिँ प्रायः जसो व्यवसाय नै बन्ने ठाउँ ठाउँको चाहिँ चुज पनि गरिसक्नु भएको छ क्या उहाँहरूले होइन।
हो, त्यो त एकदम राम्रो, एकदम चल्दैन चल्दैन चल्दैन
त्यो खालको एकै ठाउँमा त सबैको व्यवसाय चल्दैन होइन, अनि कसले कहाँ बस्ने कसले कहाँ बस्ने त्यो खालको इन्ट्रेस्ट बनाएर एउटा पनि बनाइसक्नु भएको छ।
त्यो भयो। अनि अब अर्को कुरा, अब हामीहरूले तपाईँहरूलाई उपकरण दिन चाहिँ सक्दैनौँ होइन, सकेन, किनभने अब सरकारले तपाईँहरूलाई ट्रेनिङ नि शुल्क दियो, प्लस त्यसमा उपकरणहरू चाहिँ दिन सकेन होइन। त्यो कुराहरू चाहिँ अब पछि तपाईँहरूको फिडब्याकको रूपमा हामी यसलाई लिन्छौँ र आगामी कार्यक्रमहरू, आगामी दिनमा चलाउने कार्यक्रमहरूको लागि यो फिडब्याकको रूपमा रहन्छ होइन। र अर्को कुरा के पनि हो भने सबै काम चाहिँ अरूले गरिदिएर पनि हुँदैन कि, केही त आफूले पनि गर्नुपर्छ। सबै काम अरूले गरिदिने हो भने त आफ्नो के काम भयो फेरि
उहाँको अफिस समक्ष देखाएको इन्ट्रेस्ट र यहाँ आइपुग्नु हुने क्रममा चाहिँ अब हामी त्यहाँसम्म आइयो होइन।
होइन?
अब के अरे पत्तालेसम्म आइसकेपछि त्यहाँ पनि पुगौँ, अफिससम्म पनि पुगौँ। अफिससँग चाहिँ एउटा चाहिँ हामीले लेभल 2 को लागि अर्थात् एडभान्स कोर्सको लागि पनि केही माग गरौँ, अब उहाँहरूबाट कतिसम्म सहयोग हुन्छ, अफिससम्म चिनजान गरौँ, पुगौँ भन्ने एउटा लक्ष्य। दोस्रो यहाँ आइसकेपछि अलिकति ठुलो मोबाइल पसलहरूमा मोबाइल मर्मतमा पनि एउटा अनुगमन पनि गर्ने, एउटा त्यहाँ चाहिँ एउटा प्र्याक्टिसको लागि होइन, एउटा बुझ्ने वातावरण पनि बनाउनुको लागि अब केही अलि महत्त्वपूर्ण मोबाइल पसलहरू पनि हेरौँ भनेर यहाँ झरियो।
त्यो त अब यत्रो वर्षमा हामीले धेरैवटा ट्रेनिङ चलाइयो, तर यसरी ग्रुपहरू अफिसमा आएको होइन, यसरी इन्ट्रेस्ट भएको चाहिँ यो पहिलो हो। अब हामीले चलाएको ट्रेनीहरूले कसैले व्यवसाय गरेर पनि बस्नु भएको छ होइन, तर यसरी ग्रुपै आएर चाहिँ यसरी हाम्रो अफिसमा आएर यसरी गरेको चाहिँ त्यो पहिलो अनुभव हो है हाम्रो अफिसको चाहिँ। अनि अब यो यसबाट के बुझिन्छ भने तपाईँहरूमा केही न केही गर्छु भन्ने चाहिँ छ रहेछ भन्ने चाहिँ बुझिन्छ नि होइन।
एकदमै चासो चाहिँ भयो नि हजुर
चासो चाहिँ भयो। अब 15जनाले गर्नुपर्छ भन्ने त होइन, त्यो गर्ने सम्भावना पनि होइन होला, भाइहरू पनि पढ्दो रहेछ, पछि ब्याचलर पढ्न अब कहाँ कहाँ पुग्छन् होइन। तर अब कोही कोही त तपाईँहरू गर्छु भन्ने त होला नि होइन, त्यो गर्छु भन्नेको लागि त एउटा ठुलो अपर्च्युनिटी हो होइन।
हो, एकदम।
अब तपाईँहरूले के गर्नुहोस् भने पहिला यो ट्रेनिङ सकिँदै गर्दाखेरि तपाईँहरूले एउटा प्लान गर्नुहोस्, एडभान्सको लागि के गर्ने कसो गर्ने, प्रशिक्षकले पनि तपाईँहरूलाई सल्लाह दिला होइन।
हामीले उहाँसँग पनि सरसल्लाह गरिरहेको छौँ।
अब एडभान्सको लागि अब पहिला सकिन्छ त निःशुल्क सिक्ने प्रयास गरौँ।
अब
कतैबाट अब छ नि त, थुप्रो छ नि त अहिले त। अब सोलुमा पनि तपाईँको घरेलु कार्यालय छ सल्लेरीमा, त्यसले पनि वर्षमा ट्रेनिङ चलाउँछ, त्यहाँ पनि सम्पर्क गर्नु होला। तपाईँहरूको एउटा ग्रुप गएर हामीलाई यसो यसो ट्रेनिङ त्यहाँबाट सिक्यौँ, अब हामीलाई एडभान्स चाहियो, एडभान्स त्यहाँबाट उपलब्ध नहुने भएकोले यहाँबाट उपलब्ध गराउन सक्नुहुन्छ, तपाईँहरूले गराइदिनुहोस् भनेर उहाँ तपाईँहरूले त्यो कुरा पनि राख्न सक्नुहुन्छ। एउटा ग्रुपै हो भने त उहाँलाई सजिलो भयो नि त ट्रेनिङ चलाउन, त्यहाँ पनि गर्न सक्नुहुन्छ।
ग्रुपै भएर माग गऱ्यो भने त हाम्रो अफिस र त्यहाँको पालिकाको समन्वयमा पनि चलाउन सकिन्छ नि, पालिकाले लगानी गर्नु पऱ्यो नि सर, के छ त्यसमा पछि होइन, पछिको लागि।
त्यो त अब नेक्स्ट इयरको कुरा भयो, यो वर्षको होइन। तर तपाईँहरूलाई सहज चाहिँ त्यहाँ हुन्छ। मैले देखेको घरेलु कार्यालयमा जानुभयो भने उसले चाहिँ त्यहाँ चलाउनै पर्ने हुन्छ कि यसरी चलाएर तपाईँले सर्टिफिकेट देखाइसकेपछि त्यो चलाउन उसले सक्छ। बरु त्यसको लागि सहज समन्वय हामी गरिदिउँला होइन। अब ग्रुप चाहिँ जानु पऱ्यो, एक दुईजना गएर चाहिँ हुँदैन, किनभने ट्रेनिङ भनेको एकजना दुईजनाले दिने कुरा हुँदैन। यसो कम्तीमा 10 देखि 15 जना 20 जना चाहिन्छ। एकजना गएर मलाई ट्रेनिङ देऊ भन्दै जानुभयो भने त दिँदैन। त्यो सरकारले त्यसरी लगानी गर्न सक्दैन, एउटा ग्रुपमा गर्छ, त्यो गर्न सक्नुहुन्छ। त्यति बाहेक पनि अब कुनै एनजिओ आइएनजिओले पनि ट्रेनिङहरू त चलाइरहेको छ, तपाईँको ठाउँमा त धेरै ट्रेनिङ पनि चलेको हो, तपाईँहरूलाई पनि थाहा होला होइन। त्यति गर्दा पनि भएन भने तपाईँहरू आफैले पनि के गर्नु पऱ्यो भने होइन, यिनीहरूले गर्दा भएन भने म आफै पनि गर्छु भनेर तराईमा गएर हुन्छ कि काठमाडौँमा गएर हुन्छ कि कहाँ तपाईँहरूलाई सहज हुन्छ त्यहाँ गएर तपाईँहरूले एडभान्स ट्रेनिङ लिन सक्नुहुन्छ। 5-10 हजार 10-15 हजार खर्च गरेर कति लाग्छ होइन, 10-20 हजार खर्च गरेर। किन यदि व्यवसाय रूपमै गर्ने हो भने त त्यति त लगानी त गर्नु पऱ्यो नि होइन। किनभने अनि त्यति लगानी गरिसकेपछि के हुन्छ भन्दाखेरि बल्ल तपाईँहरूलाई के हुन्छ, ओहो मैले लगानी गरेपछि अब मैले केही गर्नुपर्छ है भन्ने चाहिँ बल्ल आउँछ कि। होइन भने अरूले गर्दै लगानी गर्दै जानु भने भोलि तपाईँलाई अल्छी लागेर छोड्नु पनि सक्नुहुन्छ बिचमा, किनभने आफ्नो एक रुपियाँ खर्च भएको छैन, आफ्नो एक रुपियाँ मिहिनेत भएको गएको छैन, त्यो भएर चाहिँ तपाईँहरूले भोलि पर्सि त्यो व्यवसाय छोड्नु पनि सक्नुहुन्छ। चाहिँ आफ्नो पनि लगानी अरूको पनि सहयोग भयो भने चाहिँ बल्ल सहज हुन्छ है तपाईँहरूलाई होइन। त्यो गर्नुहोस्। त्यसको लागि गाउँपालिकालाई तपाईँहरूले अब आफ्नो स्थानीय सरकार भइसकेपछि तपाईँहरूले गाउँपालिकालाई पनि तपाईँहरूले सपोर्ट चाहिँ माग्नुपर्ने हुन्छ। र पक्कै पनि मलाई लाग्छ गाउँपालिकाले सपोर्ट गर्दैन भन्ने चाहिँ मलाई लाग्दैन है। एक लागि त अब हामीले के सहयोग गर्नुपर्छ, हामी तपाईँहरूलाई सहयोग गर्न त अब रेडी नै छौँ।
खालि ट्रेनिङ दिएर मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि होइन, सल्लाह सुझाव दिनु पनि हाम्रो लागि ठुलो हाम्रो कर्तव्य हो। त्यसको लागि तपाईँहरूलाई के चाहिन्छ, कहाँ जाने, कसरी गर्ने भन्ने कुरा हामी तपाईँहरूलाई पक्कै पनि सहयोग गर्छौँ। त्यसको लागि तपाईँहरूले पनि आफूले पनि केही गर्छु भन्ने चाहिँ हुनुपर्छ। खालि यो 3 महिना ट्रेनिङ हो, प्रमाणपत्र लिने हो होइन, टाइम पास गर्ने हो भन्ने हिसाबले गर्नुहुन्छ भने त अब हाम्रो केही पनि लाग्दैन होइन। तर कम्तीमा पनि तपाईँ दुई चारजना मान्छे त्यसरी गर्नुभयो भने हामीलाई पनि नमुना हुन्छ। हामीले पनि तपाईँहरूलाई भोलि पर्सि ठाउँमा गएर ठाउँमा पुगेको बेलामा यी हाम्रो प्रोडक्ट हो यो होइन, उहाँहरूले यसो गर्नुभएको छ भने तपाईँहरूलाई सहयोगको लागि केहीको लागि हामीले पनि तपाईँहरूलाई गरिदिने ठाउँ रहन्छ कि होइन। त्यो गर्नुभयो भने त्यो सहज हुन्छ, त्यस्तो गर्नु होला होइन। अब अरू तपाईँहरूबाट केही त्यस्तो केही तपाईँहरूलाई सोध्नुपर्ने छ भने सोध्नुहोस् अफिस आएको बेला होइन, नभए त पछि अब समापनमा पनि हुन्छ। त्यति भएन भने गाउँपालिकाले आफूले पनि चलाउनु पऱ्यो नि। अब आफ्नो गाउँमा 15जना युवाहरू केही गर्छु भनेर आएको छ भने गाउँपालिकाले त्यो 2-4 लाख खर्च गरेर ट्रेनिङ चलाउनु नसक्ने भन्ने त हुँदैन नि। गाउँपालिकाले गरेर चलाइहाल्छ नि। एउटा प्रशिक्षक खोजेर अनि चाहिने उपकरण खोजेर त्यो ट्रेनिङ चलाउन त सकिहाल्छ नि गाउँपालिकाले। गाउँपालिकामा पनि त तपाईँको त्यो मेटपाको कार्यक्रमहरू आएको हुन्छ, त्यो मेटपाको कार्यक्रम चाहिँ कम्प्लिटली यो ट्रेनिङै चलाउने कार्यक्रम हो कि। त्यहाँ गएर तपाईँहरूले हामीलाई यसो यसो ट्रेनिङ चाहियो, हामीलाई यहाँबाट सिक्यौँ, यसको लागि हामीलाई ट्रेनिङ चाहियो भन्नुभयो भने पक्कै पनि चलाउँछ। यो वर्ष सम्भव छैन होइन, किनभने यो वर्ष त हाम्रो ट्रेनिङ भइहाल्यो असारसम्म, अर्को वर्ष उहाँहरूले चलाइदिनु भयो भने त।
के छ थप साथीहरूको केही अरू सरहरूसँग सरसल्लाह सुझाव केही लिनुपर्ने गर्नुपर्ने सोध्नुपर्ने
अच्छा ठिक छ, अब दिने लिने दुइटै।
गराउनु।
तर कस्तो चाहिँ हुँदो रहेछ भने लगानी चाहिँ आफूले पनि गर्नुपर्छ है साथी हो।
व्यावसायिक भएपछि त लगानी त हुनुपर्ने, अर्काकै मुखमा ताकेर त भएन नि त।
लगानी ताकेर चाहिँ केही पनि हुँदैन, आफूले पनि लगानी गर्नुभयो भने चाहिँ बल्ल त्यसमा तपाईँको ओनरसिप आउँछ क्या।
केही
ओहो यो त मेरो पनि लगानी छ नि भनेपछि बल्ल तपाईँहरूलाई पनि अनि जाग्छ क्या मनबाट। होइन अरूको मात्रै, अरूले मात्रै गरिदिन्छ, अरूकै मात्रै भर्न पर्नु भने चाहिँ केही पनि हुनेवाला छैन फेरि। त्यो पनि गर्नुपर्छ तपाईँहरूले। त्यसको लागि केही सहजीकरण गरिदिनु पऱ्यो, समन्वय गर्नु पऱ्यो भने त हामी जहिले पनि तपाईँहरूलाई छँदैछौँ तपाईँको साथमा होइन। अब ट्रेनिङ सकेपछि हामीले तपाईँलाई बिर्सिने भन्ने त हुँदैन। हेर्नुहोस्, हाम्रो त रेकर्ड हुन्छ, यहाँबाट मन्त्रालयसँग पुग्छ रेकर्ड होइन। त्यो रेकर्डको आधारमा तपाईँले भोलि व्यवसाय गरेर बस्नुभयो भने चाहिँ तपाईँलाई थाहा छ कि छैन, प्रत्येक वर्ष उत्कृष्ट व्यवसायीलाई पुरस्कार पनि दिने गर्छ सरकारले होइन। प्रत्येक जिल्लाबाट एकजनादेखि दुईजना छनौट गरिराखेको हुन्छ। उत्कृष्ट व्यवसायीहरूलाई पुरस्कारको व्यवस्था छ यो प्रदेशमा, हाम्रो प्रत्येक प्रदेशमा छ, प्रत्येक वर्ष हुन्छ त्यो। प्रत्येक वर्ष दुई दुईजनालाई त्यसरी पुरस्कृत गरिराखेको अवस्था पनि छ। तपाईँले भोलि व्यवसाय गर्दै जानुभयो, राम्रो गर्दै जानुभयो भने तपाईँहरू पनि पुरस्कृत हुन सक्नुहुन्छ होइन। त्यो अवसर त त्यो ठाउँ त छ नि त। अरू केही छ त? यसो विचार गरेको राईहरू बढी हुनुहुँदो रहेछ होइन। म पनि राई हो, मेरो नाम भिषम राई होइन, त्यहाँ देख्नुभयो होला।
हजुर ठिक छ।
अनि घर चाहिँ मेरो उदयपुर ताप्ली गाउँपालिका वडा नम्बर 5।
कोही छैन घरमा, पुगेर आफैले झिकेर लाउनुपर्छ।
अनि यो कार्यालयमा कार्यालय प्रमुखको रूपमा रहेको 4 वर्ष प्लस भयो होइन।
त्यहाँ लाइभ नै गरेर चाहिँ कोही पनि छैन।
म 76 सालमा आएको,
बरु भोलि प्रयास गरौँ, थोरै हामी मिटिङमा
त्योभन्दा अगाडि म मन्त्रालयमा थिएँ।
अनलाइन पनि गर्दा नि ट्रेनिङ धेरै ठाउँमा यो 6 वर्षको अवधिमा धेरै ठाउँ चलाइयो, तर अब सब इन्ट्रेस्ट त सबै ठाउँमा प्रशिक्षार्थीहरू इन्ट्रेस्ट नै हुनुहुन्थ्यो, तर मा इन्ट्रेस्ट भनेर भन्न मिल्ने या त्योभन्दा माथिको क्या उहाँहरू चाहिँ जति छ अहिलेसम्म कोही पनि प्रशिक्षार्थीहरू नआउने भनेको टाइमै छैन क्या। प्रत्येक दिन सबैको उपस्थितिमा
खुसी लाग्यो तपाईँहरूमध्ये दुई चारजनाले पनि व्यवसाय गरेर बस्नुभयो भने चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हुन्छ है।
ऊ त व्यवसाय गर्ने मात्रै हो, अहिले पनि गरिराखेको हो।
यो भाइ ए लु राम्रो हो,
कन्टिन्यू व्यवसायमै चलिरहेर अहिले थप बाबा हुनुहुँदो रहेछ, त्यहाँमाथि थप भएर छोरालाई पनि यसैमा म निरन्तरता गर्छु भनेर उहाँले भनिरहेको हुन्छ।
राम्रो राम्रो हो नि त्यो त।
तर अब भाइ पनि व्यवसायमा स्टार्टिङ गरिहाल्ने भन्ने किसिमको कुरा छ। अब उहाँ पनि अब एक दुई
हातमा सिप भइसकेपछि चाहिँ सजिलो हुन्छ क्या होइन।
सबैजना नै जे होस् अब अहिलेसम्म चाहिँ
कोहीबाट चाहिँ कसैबाट पनि त्यो के अरे कसैको उ लाग्नु परेन नि त होइन। मेन कुरो त सिप हो नि त।
अहिले चाहिँ हामी अब यहाँबाट सरहरूसँग भेटघाट गरेर चाहिँ अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ है।
त्यो एक दुईवटा पसल पछि यसो भिजिटिङ गराउँदै मोबाइलको पसलहरू भिजिटिङ गराउँदै अनि ओखलढुङ्गा पुगौँ।
अनि अब सरहरूसँग गफसफ गरेर यहाँबाट बिदाई कार्यक्रम गरिसक्यौँ होइन, लिइसक्यौँ, हामी जाँदैछौँ।
ए यहाँ ए हुन्छ सर, त्यहाँनिर
अब हामी जान्छौँ।
हस् सर, त्यता हुँदै हुँदै मोबाइल।
अफिसतिर निस्केर अहिले चाहिँ हामीहरू चाहिँ निस्किसक्यौँ होइन।
हेलो सर, भाइलाई
अनि खुसी लाग्यो, यहाँ कार्यालय प्रमुखहरूसँग पनि भेटघाट भयो, अनि सूचना विभागको पनि भेट भयो, अनि हाम्रो साथीहरूसँग धेरै भलाकुसारी परिचय गर्ने क्रमहरू पनि भयो। हामीलाई सहज पनि भयो कि यहाँ ओखलढुङ्गातिर आउँदाखेरि हाम्रो सिप विकास ओखलढुङ्गा आउँदाखेरि सिप विकास तालिम केन्द्रको अफिस चाहिँ कता हो भन्ने चाहिँ हामीलाई धेरै
हो एकदम एकदम रेकर्ड हो, पहिलो रेकर्ड। अब हामी चाहिँ हाम्रो यही अफिसबाट चाहिँ पहिला चाहिँ हामी हाम्रो अफिसबाट चाहिँ व्यवसायिक
खुसी लाग्यो है। अब हामी फेरि अगाडि जाँदैछौँ।